सरकारसँग कुराकानी गरेर हामीले अहिले E7 भिसालाई, E7 क्याटेगोरीलाई पनि हामीले चाहिँ नि त्यसको कार्यविधि पनि अगाडि बढाएका छौँ। इपिएसमा जाँच दिएर बसेका चाहिँ करिब करिब हजारौँ साथीहरू भाषा पढेर बसेका छन्, 1.5 लाख 2 लाख भाषा पढेर बसेका छन्। तपाईँहरू सबैलाई थाहा छ, नेपाल सरकार र कोरिया सरकारको बिचमा मात्र होइन, कोरिया सरकार करिब करिब 17वटा मुलुकको बिचमा चाहिँ नि इपिएसको क्याटेगोरीको चाहिँ एग्रिमेन्ट भएको छ। र इपिएसको आधारमा चाहिँ नि कोरियन सरकारले बढी से बढी महत्त्व नेपाललाई दिएको छ, बढी कोटा पनि नेपाललाई दिएको छ। किनभने नेपालीहरू मेहनती छन्, नेपालीहरू इमान्दार छन्। त्यो हाम्रो ब्रान्डिङ हो। त्यो ब्रान्डिङलाई सम्मान गरेर हामीले चाहिँ त्यो अवसर पाएका छौँ। त्यो अवसरको वृद्धि गर्ने हामीले उहाँहरूलाई अनुरोध गरिराखेका छौँ। तर यसमा चाहिँ कुनै किसिमको बल प्रयोग हुने, कुनै किसिमको अनुशासन अराजकता काम हुने नेपाल र नेपालीको हितमा चाहिँ राम्रो चाहिँ छैन। म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, हामीहरूले उहाँहरूलाई चाहिँ के भने रिक्वेस्ट गरेका छौँ र उहाँहरूलाई हामीले आग्रह गरेका छौँ कि उहाँहरूको इकोनोमी, उहाँहरूको चाहिँ समृद्धि, उहाँहरूको चाहिँ आर्थिक विकासमा हाम्रो कन्ट्रिब्युसन छ। त्यसको लागि तपाईँ हामीलाई अवसर दिनुहोस्, बढी से बढी नेपाली।